सबैजनालाई। आज पनि हामी यो सधैँ चाहिँ गुड फ्राइडेको यो सेसन सुरु गर्दैछौँ र हामीले यो गुड फ्राइडेको विभिन्न यो लाइफ स्किलसँग सम्बन्धित चर्चा परिचर्चा गर्ने क्रममा अहिले हामी यो भवचक्र मण्डल भन्ने जुन पेन्टिङ छ, यो पेन्टिङका चाहिँ शिक्षाहरू, यो पेन्टिङका मेसेजहरूलाई बुझ्नको लागि डिकोडिङ व्हील अफ लाइफ भन्ने टपिकमा एउटा सिरिज अफ डिस्कसन चाहिँ चलाइरहेछौँ। हामी आज आठौँ दिनमा छौँ र सम्भवतः आज यो सिरिजको यो अन्तिम सेसन हुनेछ र हामी आज यो विषयलाई हामी ऱ्यापअप गर्छौँ। त्यो कारणले गर्दाखेरि हामी आज बढी छलफलतिर जान्छौँ भने छलफलहरूबाट हामी यसलाई एउटा एक किसिमको ऱ्यापअप गर्ने, निष्कर्ष चाहिँ अलिकति निकाल्ने टाइपमा जान्छौँ। मैले सरसर्ती रिक्याप गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि यसको चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड, यो कहाँबाट सुरु भयो, यो पेन्टिङ बनाउने प्रचलन कहाँबाट सुरु भयो भन्दाखेरि भगवान् बुद्ध स्वयंले यो निर्देशन दिनुभएको थियो, विहारलाई सिँगार्न अथवा विहारमा प्रवेशद्वारनिर चाहिँ यो चित्र बनाउनु भनेर चाहिँ निर्देशन भएको भन्ने चाहिँ ग्रन्थ प्रमाणहरू छ। यो दिव्यावदान, सर्वास्तिवादी विनयमा चाहिँ यसको उल्लेख छ र यसको हामीले सरसर्ती कुरा गऱ्यौँ। यस्तै हामीले यसको चाहिँ परिचयमा अब यसको एलिमेन्टहरू सेन्टरबाट सुरु गऱ्यौँ। सेन्टरमा त्रिविष, त्यसपछि सुगति दुर्गति, गमन चक्र, त्यसपछि यो पञ्चगण्डक पाँचवटा जुन गतिहरूको विषयमा, त्यसपछि यो द्वादश निदान प्रतीत्यसमुत्पाद, यो विभिन्न देशको कन्टेक्स्टहरूमा, चाइनामा पनि यसरी चाहिँ यो खालको चाहिँ चित्र चाहिँ बनाउने चलन रहेछ यो स्कल्पचरमा। अनि अर्को चाहिँ यो यसको हिस्टोरिकल हेर्ने भने अहिलेसम्म भेटिएकोमा सबभन्दा पुरानो 6 सेन्चुरीको यो अजन्ता केभको चाहिँ एउटा चाहिँ पेन्टिङ छ, जुन चाहिँ यो फ्रेस्को पेन्टिङ हो। यो चाहिँ सम्भवतः सबैभन्दा पुरानो अहिलेसम्म भएको, बाँकी भएको यसको चाहिँ प्रमाण हो भन्ने किसिमको छ। र यो विभिन्न ग्रन्थ प्रमाणहरूको हामीले कुरा गऱ्यौँ। त्रिविषमा यो रागलाई, राग द्वेष मोहलाई यो परेवा, अनि त्यसपछि सर्प र सुँगुरको सिम्बलबाट चाहिँ देखाउनु भन्ने खालको निर्देशनलाई हेऱ्यौँ हामीले। त्रिविष राग द्वेष मोह भनेकै के हो, यो आगो जसरी चाहिँ काम गर्छ, यसले चाहिँ पोल्छ भन्ने खालको कुरा गऱ्यौँ। र यसको अर्को साइकलमा, अर्को चक्रमा यो शुक्ल पक्ष र कृष्ण पक्ष कसरी हामी चाहिँ भिसियस साइकल, जसरी दुःखमा चाहिँ कसरी चाहिँ हामी धमाधम चाहिँ भनौँ न यो दलदलमा चाहिँ, दुःखको दलदलमा कसरी फस्दै जान्छौँ भने अब शुक्ल पक्षमा कसरी पुण्यको जुन बाटोबाट हामी क्लिन्सिङ हुँदै प्रगति गर्दै सुगतितिर कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरो चाहिँ यो दोस्रो साइकलमा छ भने तेस्रो साइकलमा यो पञ्चगण्डक पाँचवटा गतिको कुरा छ। पाँचवटा गतिलाई पनि डिभाइड गर्ने हो भने एउटा सुगति, अर्को चाहिँ दुर्गति छ। आधा माथिको चाहिँ आधा हाफ चाहिँ सुगति हो भने तलको हाफ चाहिँ दुर्गति हो। र यसको चाहिँ वर्णन, यहाँको अनुभव कस्तो हुन्छ, त्यहाँ पुग्दाखेरिका चाहिँ त्यहाँ चाहिँ कस्तो खालको चाहिँ हुन्छ भन्ने खालको अलिकति यो भिडियोहरूबाट पनि हामीले हेऱ्यौँ। नर्कको चाहिँ दुःख, त्यसपछि प्रेतको चाहिँ दुःख, तिर्यकको दुःख, मनुष्य लोकको दुःख, देव असुरको, यो पञ्चगण्डक चाहिँ खास चाहिँ देखाउनको तात्पर्य, यो पेन्टिङमा देखाउनको चाहिँ मूल तात्पर्य भनेको दुःख आर्य सत्यलाई जनाउन। किन बुद्धको शिक्षा जहिले पनि चतुर आर्य सत्यमा चाहिँ बेस्ड हुन्छ।
सो चतुरार्य सत्यको पहिलो आर्य सत्य भनेको दुःख आर्य सत्य हो। त्यो दुःख आर्य सत्यलाई चाहिँ बताउनको लागि यो पञ्चगण्डक चाहिँ पञ्चगण्डकको चाहिँ सिम्बलहरू दिएर पञ्चगण्डकको उल्लेख भएको चाहिँ छ। अनि त्यसपछि अर्को निर्देशनमा यो पञ्चगण्डक भन्दा बाहिर सामन्तकेन द्वादशाङ्ग प्रतीत्यसमुत्पादो अनुलोम प्रतिलोम कर्तव्य भनेर यो बुद्धको वचन हो। छेउमा बाहिरको चाहिँ वरिपरि सर्क सबै यो जुन अघिको चक्रहरू छ, चक्रको पनि बाहिरपट्टि वरिपरि प्रतीत्यसमुत्पादको अनुलोम प्रतिलोम बनाउनु भन्ने खालको त्यो निर्देशन अनुसार चाहिँ हामीले यो केही हप्ता, 1-2 हप्ता, 3 हप्ता जस्तो नै भयो, प्रतीत्यसमुत्पादै के हो र प्रतीत्यसमुत्पादका चाहिँ यी अङ्गहरू जुन द्वादश निदानको रूपमा 12वटा जुन कार्यकारण सिद्धान्तमा आधारित 12वटा जुन कडीको रूपमा चाहिँ यसमा चित्र मार्फत बताइएको छ र त्यो चित्र के हो, चित्रलाई चिन्ने हामीले प्रयास गऱ्यौँ। प्रतीत्यसमुत्पाद भन्नाले कुनै आश्रय लिएर कुनै कारणको बेसमा अर्को चिज उत्पन्न हुने धर्म, यो जति पनि धर्महरू छ, जति पनि फेनोमेनन छ, जति पनि विषयवस्तुहरू छ, त्यो सबै विषयवस्तुहरू एउटा आश्रयमा, एउटाको आश्रयमा अथवा चाहिँ एउटा कारणमा टेकेर अथवा अकारणमा चाहिँ रहेर चाहिँ उत्पन्न हुन्छ भन्ने खालको यो प्रिन्सिपल, यो सिद्धान्त हो। जुन सिद्धान्तको कुरा हामी गर्दै जाँदाखेरि बुद्धका चाहिँ मूलभूत जुन विषय वस्तु सबै यसैमा समेटिएको छ भन्ने कुरा हामी यो क्रमशः यो दुई तिनवटा सेसनहरूमा चाहिँ यो छलफल हामी गर्दै थियौँ। र चित्त भनौँ न, सबैभन्दा प्रधान त चित्त नै हो। यो चित्तमा कसरी क्लेशको उत्पन्न हुन्छ र क्लेशको उत्पन्न भइसकेपछि त्यो क्लेशले गर्दाखेरि कर्म, कर्मले गर्दाखेरि विपाक र विपाकले गर्दाखेरि विपाकको अवस्थापछि फेरि क्लेशै फेरि सिर्जना हुन्छ र यो क्लेश कर्म विपाकको साइकल चाहिँ कन्टिन्युस चाहिँ चलिराख्ने र यो दुःख चक्र चाहिँ मा चाहिँ रहिराख्ने जुन विषयवस्तु छ, त्यो विषयवस्तुलाई चाहिँ यो प्रतीत्यसमुत्पादको जुन प्रिन्सिपलमा समेटिएको छ। र हामीले एक एक गरी चाहिँ अविद्या, संस्कार, विज्ञान, नाम रूप, त्यसपछि षडायतन, स्पर्श, वेदना, तृष्णा, उपादान, भव, जाति, मरण गरी चाहिँ यो 12वटा कडीको चाहिँ हामीले कुरा गऱ्यौँ। र यो पनि यसो हेऱ्यौँ भने यो 12वटा भनेको पनि वास्तवमा यो अघिको तिनवटा जुन साइकल हो, क्लेश कर्म विपाकै, त्यसैको चाहिँ एउटा चाहिँ कन्टिन्युएसन अथवा त्यसैको विस्तृतीकरण, त्यसैको चाहिँ इलाबोरेसन हो भन्ने कुरा पनि हेऱ्यौँ। यहाँ यसैमा हेऱ्यौँ भने क्लेश, अविद्यारूपी क्लेशबाट सुरु भयो, अनि कर्म संस्कार भयो, त्यसपछि विज्ञान, अनि फेरि चाहिँ क्लेश, फेरि यो उपादान भन्ने पनि अर्को क्लेश हो, त्यसपछि फेरि कर्म, फेरि विपाक। यसरी क्लेश कर्म विपाकको चाहिँ साइकल चाहिँ यो 12वटा कडीमा चाहिँ वास्तवमा तिनवटा फेज, हाम्रो तिनवटा फेज अफ लाइफ, त्यो भनेको पास्ट लाइफ, अहिलेको प्रेजेन्ट लाइफ र फ्युचर लाइफ। अब फ्युचर भनेपछि फेरि अर्को चाहिँ त्यही नै फ्युचर लाइफ चाहिँ अब अर्को नेक्स्टको लागि चाहिँ पास्ट हुन्छ, फेरि चाहिँ प्रेजेन्ट लाइफ, फ्युचर, यसरी यो तिनवटा फेज अफ लाइफको चाहिँ यसले चाहिँ रहस्य बताएको छ। भनेपछि यसरी अनुलोम, यसलाई चाहिँ अनुलोम ज्ञान भनिन्छ। जसरी चाहिँ यो संसार, यो जन्म मृत्युको चाहिँ सर्कल, साइकल कसरी चाहिँ चल्छ भन्ने खालको चाहिँ जुन सिद्धान्त हो त्यो अनुलोम ज्ञान हो भने अब कहाँनिर यो साइकललाई चाहिँ चट्ट काट्न सकिन्छ त, कहाँनिर यो लिङ्कलाई चाहिँ तोड्न सकिन्छ त, यो यदि चाहिँ यो अटुट रूपमा चल्ने, यो चाहिँ भनौँ न काट्नै नसकिने त्यस्तो खालको यदि फेनोमेना हो भने त कुरा गर्नु नै बेकार भयो। यसलाई चाहिँ अब जसो तसो भन्दै चाहिँ स्वीकार्नको बाहेक अरू उपाय नै भएन। तर बुद्धले चाहिँ के भेटाउनु भयो भन्दाखेरि कहाँनिर रहेछ त यसको चाहिँ लुज लिङ्क चाहिँ कहाँनिर रहेछ, जहाँनिर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ तोड्न सकिन्छ भन्ने कुरा पत्ता लगाउनु भयो र आफूले पनि त्यो लिङ्कबाट चाहिँ छुटाएर आफू पनि त्यसबाट चाहिँ यो लिङ्क चाहिँ तोड्नु भयो भने यो शिक्षा जनमानसलाई उहाँले चाहिँ दिनुभएको भएर हामीले बुद्धलाई चाहिँ हामी एकदम एक किसिमको शास्ताको रूपमा, टिचरको रूपमा चाहिँ हामी लिन्छौँ। र यो शिक्षाको विषयमा बुद्धको आफ्नै एउटा चाहिँ वचन छ, यो पालीमा पनि पाइन्छ, संस्कृतमा पनि पाइन्छ। जसले प्रतीत्य समुत्पाद देख्यो उसले धर्मलाई देख्यो, जसले धर्मलाई देख्यो उसले मलाई देख्यो चाहिँ उहाँको चाहिँ वाणी छ। भनेपछि जसले प्रतीत्य समुत्पादलाई देख्यो त्यो उसले बुद्धलाई नै भेटेको बराबर हो, बुद्धलाई नै देखेको बराबर हो भन्ने खालको जुन वचन यसरी चाहिँ यो प्रतीत्य समुत्पादको चाहिँ विषयलाई यति उच्च एउटा प्रशंसा गरेको कारणले गर्दाखेरि हामीले बुझ्नु पऱ्यो कि यो अहिले हामी यो 5-4वटा सेसनमा यो छलफल गरेको त खालि यो सर्फेसमै अलिअलि मात्रै कोट्याउने मात्रै काम गरेको हो। यो यसरी इन्टेलेक्चुअली मात्रै पढेर सुनेर यो पूर्ण रूपमा बुझ्ने त भएन। इन्टेलेक्चुअली अलिकति हामीलाई आइडिया हुन्छ, त्यो आइडिया नभइकन हामी अगाडि पनि बढ्न नसक्ने भएको भएर यो अत्यन्तै इम्पोर्टेन्ट छ भने यो क्रमशः हामी श्रुतमय, चिन्तनमय अनि त्यसपछि भावनामय, ध्यान भावनाहरू र कन्टिन्युस चाहिँ हामी चाहिँ यसको प्र्याक्टिस गर्ने क्रममा यसको डेप्थमा चाहिँ हामी चाहिँ बिस्तारै जान्छौँ भने अहिले हामी प्रारम्भिक चरणमा छौँ। म आफै पनि एकदम प्रारम्भिक चरणको चाहिँ विद्यार्थी भएको भएर मैले यो धेरै चाहिँ कुनै चाहिँ सिकाउन खोजेको त्यस्तो खालको नभइकन यो डिस्कसन छलफलमा चाहिँ अगाडि पस्किन मात्रै खोजेको हो भन्ने हिसाबले यहाँहरूले लिनु पर्ला। यो विषयमा म विज्ञ पनि खास चाहिँ होइन र योभन्दा अलि अगाडि चाहिँ एउटा चाहिँ त्रिरत्न भन्ने एउटा पत्रिका छ, त्यो पत्रिकामा अलिकति केही काम गरिरहेको छौँ हामीले। त्यसमा चाहिँ एउटा चाहिँ आर्टिकल हामीले लेखेका थियौँ यो मण्डलको बारे। त्यो मण्डलको बारे आर्टिकल लेख्दाखेरि यो चिज एकदम सेयर गर्न लागेको छ भन्ने त्यस्तो मनमा लाएर यो गुड फ्राइडेको यो अवसरमा चाहिँ मैले चाहिँ यो सेयर गर्न जमर्को गरेको हो। त्यसपछि अब यसको बाटो के हो त, यो जुन लिङ्कलाई तोड्ने कुरा त आयो, लिङ्कलाई तोड्ने बाटो के हो त भन्दाखेरि आर्य अष्टाङ्गिक मार्गको यो नै एको यानो मग्गो, एउटै मग्ग, एको यानो के एक मग्गो विशुद्धिया भनेर चाहिँ बुद्धको जुन वचन छ, एउटै मार्ग छ जुन चाहिँ विशुद्धि गर्ने, जुन चाहिँ यो शुद्धिकरण गर्ने, जुन चाहिँ यो दुःखबाट निस्किने एउटै मार्ग छ भनेर भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि त्यो हामीले उल्लेख गऱ्यौँ। स्टार्टिङ कहाँबाट सुरु हुन्छ? सम्यक स्मृतिबाट सुरु हुन्छ, होस राख्नेबाट सुरु गर्छौँ। होस राख्ने क्रममा अरू यावत कुराहरू हामी गर्दै जान्छौँ, प्रयत्न गर्छौँ। ध्यान, यो जुन समाधि, वचन, कर्मान्त, आजीविका, दृष्टि, सङ्कल्प, यो जुन आर्य अष्टाङ्गिक मार्गको विषयवस्तु हो, यो नै एउटै मात्र मार्ग हो जसबाट यो लिङ्कलाई तोड्न सकिन्छ, यो दुःखको चक्रलाई चाहिँ भट्काउन सकिन्छ भन्ने खालको कुरा गऱ्यौँ। र यहाँसम्म मैले अस्तिको विषयवस्तुलाई अलिकति रिक्याप गर्ने काम गरेँ भन्दाखेरि त्यो जुन दिव्यावदानको श्लोकहरूको बेसिसमा हामी छलफल गर्दैछौँ, त्यसमा अन्ततिरको चाहिँ त्यो जुन त्यसको टेक्स्ट हो, त्यो टेक्स्टको अन्ततिर यो जति पनि अघिको त्रिविश्वदेखि यो प्रतीत्य समुत्पादसम्मको निर्देशनपछि लास्टमा यो एउटा श्लोक छ, के लेखेको छ भन्दाखेरि सर्वम अनित्यताग्रस्तं कर्तव्यम गाथाद्वयं च लेखयितव्यम भनेर चाहिँ यसरी यो पनि निर्देशनात्मक नै हो। सबै कुरा अनित्यताले खाइरहेको कुरा देखाउनु, यो जति पनि फेनोमेनन हो, जति पनि अघि हामीले कुरा गऱ्यौँ प्रतीत्य समुत्पन्न प्रतीत्य समुत्पादमा आधारित फेनोमेनन हो, त्यो सबै अनित्य हुन्, अनित्यताले खाइरहेको चाहिँ हो भनेर चाहिँ देखाउनु भनेर चाहिँ त्यसरी निर्देशन छ। अब बुद्धले देखाउनु भनेर भन्यो, कलाकारले चाहिँ त्यसलाई कसरी देखायो त भन्दाखेरि यहाँ एउटा चाहिँ डरलाग्दो चाहिँ एउटा चाहिँ स्वरूप देखिन्छ है। त्यो एकदम डरलाग्दो हेर्दै चाहिँ भयावह हैन, यो काल रूप हो, यसलाई काल भन्छौँ अथवा अर्को भाषामा यम पनि भन्छ। यम काल यो चाहिँ मृत्युको चाहिँ सिम्बल हो। यो काल यम अथवा मृत्युले यो जुन चक्र पाँचैवटा जुन चारैवटा चाहिँ सर्कलहरू भएको चक्र, यो चक्रलाई चाहिँ हातले खुट्टाले त्यतिले मात्र नपुगिकन मुखले पनि च्यापेर त्यसलाई चाहिँ यसरी जकडेर बसिरहेको देखिन्छ कि अब यो कहीँबाट पनि कुनै तवरबाट पनि यो काल, यो मृत्यु, यो अनित्यताबाट चाहिँ यो बच्ने ठाउँ कहीँ पनि छैन भनेर चाहिँ त्यो देखाउनको लागि कलाकारले एकदम त्यसलाई चाहिँ कलापूर्ण ढङ्गबाट एउटा रौद्र रूप हैन, विभत्स रूप देखाएर यो भयावह छ है, यो संसार, यो प्रतीत्य समुत्पन्न धर्ममा आधारित संसार, यो पञ्चगण्डक जुन चक्र स्वरूपको चाहिँ संसार, अनि त्यसपछि यो राग द्वेष मोहबाट चाहिँ घुमाइएको संसार चाहिँ यो भयावह छ, यो डेन्जरस छ भन्ने खालको त्यो प्रतीकात्मक रूपमा देखाउनको लागि यो चक्रलाई एउटा भयावह स्वरूपको यमले चाहिँ यसलाई चाहिँ च्यापेर बसेको चित्र चाहिँ यहाँले देखिराख्नु भएको छ हैन। त्यसपछि गाथा द्वयं च लेखितव्यम भनेर यो देखाइसकेपछि यहाँनिर मुनि चाहिँ दुईटा गाथा लेख्नु भनेर चाहिँ फेरि दुईटा गाथा चाहिँ तल चाहिँ भन्नुभएको छ। अब यो चलन चाहिँ फेरि त्यति देखिएन है, यो तिब्बती गुम्बाहरूमा पनि यो चित्र लेखेको देखियो, तर दिव्यावदानमा जुन बुद्धको निर्देशन अनुसार चाहिँ त्यो दुईटा गाथा लेखिएको चाहिँ अहिलेसम्म मैले पाएको छैन। सायद कतै कतै कहीँ कहीँ यो शास्त्र अनुसार चाहिँ त्यो दुईटा गाथा लेख्नु भनेर चाहिँ निर्दिष्ट भए अनुसार चाहिँ त्यो लेखेको चाहिँ अहिलेसम्म पाएको छैन। तैपनि हामी यो टेक्स्टको बेसमा चाहिँ कुरा गरिरहेको भएर यसलाई पनि जान्न योग्य भएको भएर मैले अलिकति यसमा चाहिँ यहाँ कुरा राखेँ। आरभध्वं निष्क्रामत युज्यध्वं बुद्ध शासने ध्वनित मृत्युनः सैन्यं नदागारमिमं कुञ्जर। यसको चाहिँ भावार्थ, सुरु गर, निस्क, बुद्ध शासनमा लाग। अब यो गुम्सिएर थुनिएर नबस। अब बुद्ध शासन, बुद्धको उपदेश हामीसँग प्राप्त छ हैन। बुद्धले चाहिँ धेरै दुष्कर चर्याहरू गरेर, धेरै पारमिताहरू पुरा गरेर, असङ्ख्य असङ्ख्य चाहिँ जन्ममा चाहिँ पारमिता पुरा गरेर यो फर्मुला, यो की चाहिँ भेटाइसक्नु भएको छ। अब यो गुम्सिएर नबस, सुरु गर, निस्क, बुद्ध शासनमा लाग भनेर यस्तो खालको एकदम स्ट्रङ फोर्सफुल निर्देशन छ यसमा है। त्यसपछि के भन्नुहुन्छ, हात्तीले निगालोको घरलाई ध्वस्त पारे जस्तै यो मृत्युको सेनालाई ध्वस्त पार। ध्वनितं मृत्युनः सैन्यं नदागारमिव कुञ्जरः भनेर यो मृत्यु सेना भनेपछि यो जुन जन्म मृत्युको चाहिँ साइकल हो, त्यो साइकललाई चाहिँ हात्तीले निगालोको घरलाई चाहिँ कुल्चेको जस्तै गरी चाहिँ यसलाई चाहिँ ध्वस्त पार्ने चाहिँ उपाय अब हाम्रो हातमा छ, यसमा चाहिँ लाग भन्ने खालको यस्तो खालको एउटा चाहिँ उद्गार छ। त्यसपछि तलको अर्को चाहिँ वाक्यमा आउँछ, जसले यो धर्म विनयलाई अप्रमादी भई आचरण गर्छ। अप्रमादी भनेको बेहोसमा नरहिकन होसमा राखी होसपूर्वक यसलाई चाहिँ आचरण गर्छ, उसले जन्म मरणको जुन संसारलाई त्याग गरी दुःखलाई अन्त गर्छ। यो अयस्मिन धर्म विनय अप्रमत्तस्य चरिष्यति प्रहाय जाति संसारं दुःखशान्त करिष्यति भनेर चाहिँ यसरी यो होल टेक्स्टको चाहिँ एन्ड हुन्छ, इति भनेपछि यो चाहिँ एन्ड हुन्छ भनेर चाहिँ अब यो दुईटा वाक्य चाहिँ राखेर चाहिँ त्यो पेन्टिङ गरेको चाहिँ पाइएको छैन। तर अब शास्त्र अनुसार चाहिँ यदि यो लेख्ने हो भने यो पनि राख्नुपर्ने जस्तो चाहिँ देखिएको छ। त्यो बाहेक अर्को एउटा चाहिँ यही टेक्स्टमा अर्को एउटा लाइन छ, बुद्ध प्रतिमा चैतन्य निर्वाण मण्डलम उपदर्शन्त्यम दर्शन्त्यम कर्तव्या भनेर निर्वाण मण्डललाई देखाइरहेको बुद्ध प्रतिमा पनि बनाउनु भनेर चाहिँ भनेको छ। अब अघिको जुन चित्रमा चाहिँ यो चित्र चाहिँ व्योमकुसुमाको जुन गुम्बामा लेखिएको चाहिँ चित्र हो। अब यसमा चाहिँ त्यो अघि अहिले भर्खरै भनेको चाहिँ जुन निर्वाण मण्डललाई देखाइरहेको बुद्धको प्रतिमाको उल्लेख चाहिँ त्यसमा छैन। तर अरू पेन्टिङहरूमा हेऱ्यौँ भने यसरी बुद्धले हातले चाहिँ औँलाले यसो पोइन्ट आउट गरिरहेको, अनि अर्को साइडमा एउटा चन्द्रमा, यसरी चन्द्रमा जुन चाहिँ निर्वाण मण्डल, चन्द्रमा जसरी शीतल हुन्छ त्यसरी नै निर्वाण पनि त्यसरी नै सुखपूर्ण अथवा चाहिँ शीतल हुन्छ भन्ने अर्थमा चन्द्रमालाई चाहिँ निर्वाणको चाहिँ सिम्बलाइज गरेर हातले चाहिँ पोइन्ट आउट गरेर देखाइरहेको यो चित्र पनि लेख्नु भनेर चाहिँ यसमा चाहिँ निर्देशन भएअनुसार अरू पेन्टिङहरूमा ठाउँ ठाउँमा चाहिँ हामीले देख्ने पेन्टिङहरूमा चाहिँ यो पनि हामी देख्छौँ। अब मैले अलिकति ऱ्यापअप गर्नु पर्दाखेरि यो एउटा गाथा हामीले चाहिँ उल्लेख नगरिकन चाहिँ हाम्रो कुरो पूर्ण हुँदैन। यो अत्यन्तै प्राचीन कालदेखि जतासुकै प्रयोग हुने गाथा हो र यसलाई चाहिँ मन्त्रको फर्ममा पनि यसलाई चाहिँ वाचन गर्ने पनि गरिन्छ। ये धर्मा हेतु प्रभावा हेतुस्तेषां तथागत यवदत् तेषां चयो निरोध एवंवादी महाश्रमण। यो गाथा अब को अलिकति ब्याकग्राउन्ड दिँदाखेरि यो सारीपुत्र मौद्गल्यायन भन्ने दुईजना अग्रश्रावकहरू हुनुहुन्छ। दुईजना बुद्धसँग भेट हुनुभन्दा अगाडि परिव्राजक थिए, साधुको रूप फर्ममा थिए र उहाँहरूलाई चाहिँ जुन शिक्षा लिइरहेको हो त्यसमा चित्त बुझिरहेको थिएन र हामी कुनै उत्तम शिक्षा चाहिँ भेटियो भने त्यो खोज्न जाउँ भनेर दुवैजना दुईतिर निस्के। निस्किने क्रममा उनीहरूले बाचा गरेको थियो कि जसले चाहिँ त्यस्तो उत्तम शिक्षा चाहिँ भेटिन्छ एकले अर्कोलाई आएर बताउनै पर्छ भन्ने खालको एकअर्कामा बाचा गर्दै हिँड्नु भएको थियो। र सारीपुत्र जुन चाहिँ हो उहाँ चाहिँ एउटा गाउँमा जाने क्रममा एउटा भिक्षु देख्छ, भिक्षुलाई सोध्छ, तपाईँ उहाँ भिक्षुको चाहिँ स्वरूप देखेपछि ओहो तपाईँ त एकदम दीप्त दिव्य देखिन्छ, तपाईँको मुखाकृति हेर्दाखेरि नै एकदम उज्यालो देखिन्छ, तपाईँ पक्कै पनि केही तपाईँले प्राप्त गरिसकेको, केही चाहिँ ज्ञान प्राप्त गरिसकेको जस्तो देखिन्छ, तपाईँ को हो, तपाईँको शिक्षा के हो, तपाईँको गुरु को हो भनेर भन्दाखेरि उहाँले चाहिँ यो गाथा बताउनु भएको थियो, ये धर्म हेतु प्रभाव हेतुस्तेषां तथागत यवदत् तेषां चयो निरोध एवं वादी महाश्रमण। सबै धर्महरू जति पनि यहाँको फेनोमेना, संसारको फेनोमेनन हो, त्यो सबै हेतुबाट उत्पन्न हुन्छ। त्यो हेतुहरूलाई कसरी निरोध गर्ने, कसरी चाहिँ एन्ड गर्ने भन्ने कुरा पनि बताउनु भएको छ। कसले त भन्दाखेरि महाश्रमण तथागत गौतमले चाहिँ बताउनु भएको छ भनेर मेरो गुरु उहाँ तथागत नै हुनुहुन्छ भनेर त्यति चाहिँ भन्दाखेरि यो एक दुई लाइन चाहिँ बताउँदाखेरि सारीपुत्र त्यहीँनिर चाहिँ श्रोतापन्न हुन्छ। श्रोतापन्न भन्नाले जति पनि कन्फ्युजनहरू हो, जति पनि शङ्काहरू हो, निवारण हुन्छ। र निवारण भइसकेपछि उहाँ चाहिँ पछि सारीपुत्र भिक्षुको रूपमा चाहिँ बुद्धको सङ्घमा चाहिँ समावेश हुन्छ। र त्यो जुन बताउने अरू कोही नभइकन अस्सजी जुन 5 वर्गीय भिक्षुहरू छन्, पहिलो बुद्धका चाहिँ पाँचजना शिष्यहरू हुनुहुन्छ, त्यसमध्येको अस्सजित भन्ने एकजना शिष्य हुनुहुन्छ। उहाँ नै यो सारीपुत्रले भेट भएको थियो र उहाँबाट चाहिँ यो गाथा चाहिँ त्यहाँ चाहिँ बताइएको थियो। भनेपछि यो गाथामा अब भनौँ बुद्धको जति पनि शिक्षा र जति पनि सिद्धान्तहरू एकदम सर्टमा क्याप्सुलमा भन्नु पर्यो भने, बताउनु भन्यो भने प्रतीत्य समुत्पादलाई चाहिँ हामी प्रस्तुत गर्छौँ, प्रस्तुत गर्नुपर्छ है। अब प्रतीत्य समुत्पाद पनि अब यो 12वटा कडी छ, यसलाई चाहिँ बुझ्नलाई गाह्रो भयो। यो पनि यसलाई पनि छोटोमा एकदम चाहिँ अझ पनि सारमा चाहिँ केही भन्नु पर्यो, कसरी भन्ने भनेर चाहिँ यदि भन्यो भने यो गाथा ये धर्मा हेतु प्रभाव हेतुस्तेषां तथागत ह्यवदत्, यो गाथा चाहिँ त्यो प्रतीत्यसमुत्पादको पनि एकदमै सार हो भनेर बुझ्नु पर्यो। यसले भन्छ जति पनि धर्म, जति पनि फेनोमेननहरू, यहाँ धर्म भन्दाखेरि अब अर्थ अलिकति फरक छ है। हामी चाहिँ धर्म भन्दाखेरि प्रायः चाहिँ साम्प्रदायिक अथवा चाहिँ राम्रो कुशल कर्म, राम्रो कर्मलाई चाहिँ हामी धर्म भन्छौँ। अब यहाँनिर चाहिँ यो कुशल कर्म भन्न खोजे होइन, सबै धर्महरू भनेको फेनोमेननहरू जति पनि यहाँ चाहिँ संसारमा घटिराख्ने, देखिराख्ने हुने चाहिँ प्रक्रियाहरू छन्, फेनोमेननहरू छन्, त्यसलाई चाहिँ धर्म भनेर भनिन्छ। धर्मको चाहिँ अर्को अर्थ चाहिँ त्यो हो। त्यस्तो धर्महरू सबै हेतु र फल, हेतु फलको चाहिँ एउटा चाहिँ प्रक्रियाबाट चाहिँ यो चलिरहेको हो भन्ने कुरो हो। यो प्रतीत्य समुत्पादको अस्ति हामीले छलफल गरिरहेको 12वटा कडीको चाहिँ विषयवस्तु भयो। र यो पेन्टिङमा यसलाई चाहिँ अलिकति सारांशमा कुरा गर्दाखेरि यहाँ चतुरार्य सत्य हामीले देख्न सक्छौँ। दुःख आर्य सत्य, दुःख समुदय आर्य सत्य। अब दुःख आर्य सत्य भन्नाले यो पाँचवटा जुन गण्डक, पञ्चगण्डक चक्रको चाहिँ कुरा यसमा दुःख आर्य सत्य त हामीले चाहिँ प्रत्यक्ष चाहिँ भेट्छौँ भने यो 12वटा कडीमा पनि क्लेश, कर्म, विपाक भन्ने जुन अस्ति हामीले हेऱ्यौँ, त्यो विपाक भन्ने सबै दुःख हुन्। त्यस्तै दुःख समुदय सत्य, यो दुःख कसरी उदय हुन्छ त भन्ने कुरा यो द्वादश निदानमा स्पष्ट रूपमा आइसकेछ। अनि यसलाई निरोध गर्ने कसरी त भन्दाखेरि यो जुन लिङ्कलाई चाहिँ काट्ने कुरा गऱ्यौँ त्यो निरोध सत्य हो भने मार्ग सत्य के हो त भन्दाखेरि जुन आर्य अष्टाङ्गिक मार्गको कुरा अनि त्यसपछि यसमा आउँछ। त्यो काट्नलाई चाहिँ स्मृति चाहियो, स्मृति राख्नको लागि पनि फेरि मेहनत गर्नु पर्यो, शरीर वचनको चाहिँ आचरण चाहिँ शुद्ध हुनु पर्यो, माइन्डको जुन दृष्टि हो त्यो दृष्टि चाहिँ क्लियर र सफा हुनु पर्यो, सम्यक हुनु पर्यो भन्ने कुरा यो मार्ग सत्य आउँछ। त्यसैले चतुरार्य सत्य चाहिँ यही पिक्चरमा हामी चाहिँ देख्न सक्छौँ। अनित्यताको कुरा यसमा देख्न सक्छौँ, कालको आधिपत्यताको कुरा हामीले अघि गरिहाल्यौँ, संसारको भयावहताको चाहिँ कुरा हामी भर्खरै हामीले कुरा गऱ्यौँ, कर्म र कर्मफलको कुरा, त्यसपछि प्रतीत्य समुत्पादमा पनि हेतुफलको कुरा, शून्यताको कुरा, अस्ति हाम्रो निङमा दाइले जुन उल्लेख गर्नुभएको माध्यमिक सिद्धान्तमा, माध्यमिक दर्शनमा यो अनुत्पाद दर्शन, अनुत्पाद धर्म भन्ने चाहिँ विषयवस्तु छ। यो अल्टिमेटमा गएर यो शून्यताको पनि एउटा पराकाष्ठा, शून्यताको पनि एउटा अन्तिम बिन्दु भन्दा पनि हुन्छ। अब झट्टै यो अनुत्पाद दर्शन, यो माध्यमिक दर्शनको कुरा सुन्दाखेरि, शून्यताको कुरा प्रारम्भिक विद्यार्थीहरूबाटमा चाहिँ सुन्दाखेरि चाहिँ अलिकति मान्छेहरू झस्किन्छ अथवा चाहिँ यसलाई चाहिँ
मान्छेलाई मेसेज पठाउनु पर्ने
यसलाई चाहिँ त्यति चाहिँ सहज रूपमा चाहिँ ग्रहण गर्न गाह्रो मान्छ। तर
च्याट देख्नु माथि, सबभन्दा माथि।
यो डिस्टर्बेन्स।
अनि त्यसपछि नि गर्नुभएको
हजुर। यो प्रतीत्यसमुत्पादको भनौँ न, यसको चाहिँ यसको बुझाइको चाहिँ एडभान्समेन्टमा जाँदा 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 चाहिँ अब एकातिरबाट हेतु फलको यो संसार चाहिँ हेतु फलबाट चाहिँ चलिरहेको हो भन्ने कुरा आउँछ भने अब शून्यता दर्शनमा गइसकेपछि यसको चाहिँ दुईटा भनौँ, बुद्धले त माध्यमिक मध्यम प्रतिपदा मध्यम मार्गको जुन शिक्षा दिनुभएको हो, त्यो मध्यम मार्ग भनेको के हो भन्दाखेरि अन्तहरूलाई छोड्ने, कुनै पनि अन्तहरूलाई छोड्ने। अब अन्तहरूको विषयमा चाहिँ विभिन्न प्रकारले चाहिँ बताउनु भएको छ। त्यसमध्ये पनि नागार्जुनले जुन यो माध्यमिक सिद्धान्तको क्रममा त्यहाँ चलिरहेको विभिन्न मतान्तरहरूलाई चाहिँ यो चतुष्कोटी भनेर चारवटा बिलिफ सिस्टमहरूमा चाहिँ डिभाइड गरेर ती सबै बिलिफ सिस्टमहरूलाई चाहिँ यी अन्त हुने, यिनीहरू एक्सट्रिमिस्टहरू हुन्। यो एक्सट्रिमिस्ट भ्यूहरू चाहिँ को ले चाहिँ यो चाहिँ सत्य होइन भनेर चाहिँ ती एक्सट्रिमबाट मा चाहिँ नरहनु भन्ने खालको जुन शिक्षा हो त्यो चाहिँ माध्यमिक सिद्धान्त हो। अब यसमा कुरा गर्ने हो भने अब यो फिलोसफिकल कुरा धेरै डिटेल, धेरै यसमा अब गहिरो किसिमले चाहिँ जानको लागि हामीसँग धेरै समय त सायद नहोला। अहिले छलफलको क्रममा हामी अझ चाहिँ यसमा जाउँला। यसको मैले एकदम जिस्टमा मात्रै भने सबै चिज चाहिँ प्रतीत्य समुत्पन्न, विभिन्न कारणहरू जोडिएर मात्रै चाहिँ बनेको। अब यहाँनिर चाहिँ नागार्जुनले के भन्छ, त्यो बनेको भन्ने शब्द पनि हामी त्यो ठिक शब्द होइन। के हो त भन्दाखेरि त्यो हेतुहरू, त्यो कारणहरू चाहिँ जोडिएर देखा परेको, बनेको होइन। त्यो कहिले बन्नै सक्दैन। किन भन्दाखेरि त्यो हेतुहरू त आफैमा चाहिँ त्यस्तो खालको चाहिँ एकदम चाहिँ सलिड सब्सट्यान्स होइन भने त्यसबाट कुनै चिज बन्न सक्दैन। तर चाहिँ त्यो हेतुहरू चाहिँ जोडिसकेपछि त्यो कारणले गर्दाखेरि केही चिज चाहिँ देखिन्छ, हामीलाई देखेको आभास हुन्छ, प्रतिभास हुन्छ। र त्यो कारणले गर्दाखेरि खासै भन्ने हो भने यथार्थ त परमार्थमा कुनै पनि उत्पन्न हुन्छ भन्ने नै त्यस्तो पनि हुँदैन, होइन? अनुत्पन्न धर्म हो वास्तवमा। तर हाम्रो यो कन्डिसनल माइन्ड, कन्डिसनमा चाहिँ आधारित यो प्रतीत्य समुत्पन्न जुन कन्डिसनहरू हो, त्यो कन्डिसनले गर्दाखेरि हामीलाई त्यो उत्पन्न भएको जस्तो लाग्ने मात्रै हो भन्ने खालको यो चाहिँ शून्यताको चाहिँ जुन सिद्धान्तमा चाहिँ यो कुराहरू चाहिँ आउँछ, जुनको रियलाइजेसन भनेको त्यो अल्टिमेट रियलाइजेसन हो। तर त्यो अल्टिमेट रियलाइजेसनको लागि चाहिँ हामी क्रमशः सुरुमा स्मृति प्रस्थानबाटै सुरु गर्नुपर्छ। एकदमै केही पनि नजानेको, क पनि नपढेको, केही पनि नसुनेको मान्छेले पनि सुरु गर्ने स्थान भनेको स्मृति प्रस्थानबाट सुरु गरिन्छ। र त्योभन्दा पनि अगाडि भनौँ न, एकदमै धर्मको इच्छै नभएको, केही भनौँ न यसमा चाहिँ इन्ट्रेस्टै नभएको मान्छेलाई सुरु गराउनु पर्यो भने चाहिँ दानबाट सुरु गराउँछ, होइन? दान जुन चाहिँ अफरिङबाट, मनमा चाहिँ क्लेशै भए पनि त्यो दान गर्ने चाहिँ प्र्याक्टिसबाट चाहिँ सुरु गराउँछ। र विभिन्न उपायहरू, विभिन्न टेक्निक्सहरू लगाएर एउटा चाहिँ मिथ्या दृष्टिमा रहेको, एउटा चाहिँ क्लेशले चाहिँ कलुषित भएको जुन माइन्ड अथवा चाहिँ त्यो जुन प्राणी, त्यो सत्व, त्यो मान्छे, त्यो व्यक्तिलाई चाहिँ बुद्धत्वसम्म चाहिँ पुर्याउने, पुग्ने जुन यो बाटो, यात्रा भनौँ, उपाय भनौँ, यो कुरो चाहिँ यो पेन्टिङमा कोडिफाइड गरेर राखिएको छ, जसलाई हामी डिकोड गर्ने भन्ने हिसाबले, डिकोड गर्ने धृष्टताका साथ चाहिँ हामी चाहिँ यसमा चाहिँ कुरो गरिरहेछौँ। मैले भनौँ न यो चाहिँ अब ऱ्यापअपको रूपमा यो सेसनहरू जुन आठवटै सेसन हो छ, आठैवटा सेसनलाई चाहिँ मैले समग्रमा एकदम समराइज गरेर चाहिँ आज मैले कुरा राखेँ। अब हामी छलफलको क्रममा अझ थप कुराहरू यहाँहरूले पनि यसमा चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ भन्ने कुरा मैले आशा लिँदै अब हामी फ्लोरलाई ओपन गर्छौँ। माइक अन गरेर केही प्रश्न, केही विचारहरू, केही आफ्नो कुराहरू, धारणाहरू राख्न हुनको लागि म यहाँहरूलाई सबैलाई अनुरोध गर्दछु। हजुर निमा दाइ, हजुर।
सबैलाई नमस्कार। मेरो खास सेयर गर्न लायकको कुरा त केही छैन। अघि यहाँले जुन कुराहरू राख्नुभयो त्यसमा धेरै कुराहरू सबै समेटिएको जस्तो नै लाग्यो मलाई। मैले एकदमै विस्तृतमा नै तपाईँले भन्नुभयो, विस्तृतमा छैन भन्नुभए पनि मैले यसो विचार्दाखेरि विस्तृतमा, त्योभन्दा विस्तारमा त धेरै विस्तारमा अझै सम्भव पनि छैन होइन। अब त्यो नै एकदम विस्तारमा नै हो यो प्रतीत्यसमुत्पाद, सरी, यो हाम्रो यो खोर्लोको बारेमा, सिपा खोर्लोको बारेमा जति यहाँले 8वटा सेसनमा गर्नुभयो, म योभन्दा अगाडिको हप्तामा चाहिँ म मिस भएँ। मैले चाहँदा चाहँदै म बाहिर जानुपर्ने भएकोले मैले गर्नु पाइनँ। त्यो के अरे यहाँले भन्नुहोस्, युट्युबमा म हेर्छु। अब मैले चाहिँ त त्यो के अरे नागार्जुनको यो प्रतीत्य समुत्पाद सम्बन्धीमा उहाँको त्यो विचार र त्यो के अरे मूल माध्यमिक कारिका मैले पढ्ने मौका पाएको कारणले गर्दाखेरि त्यसको आधारमा चाहिँ मैले पनि अब त्यो फेरि एकदम डिटेलमा सबै हिसाबले होइन, तर मतलब सरसर्ती मैले हेरेको। अनि त्यसपछि त्यो नागार्जुनको 60 स्ट्यान्जाज र 70 रिजनिङ्स के के भन्नेहरू पनि रहेछ। मैले तिनीहरू पनि सरसर्ती पढ्ने मौका पाएर त्यसको कमेन्ट्रीहरू अलिकति हेर्ने मौका पाउँदाखेरि त्यसमा चाहिँ यो अहिले जुन यहाँले अन्तिममा त्यो भन्नुभयो, त्यो अनुत्पन्न अवस्था, त्यो माध्यमिकको, त्यो नै हामीले उत्पन्न देखेको मात्रै हो, त्यो चाहिँ हामीलाई एउटा प्रतीत भएको मात्रै हो। अघि नै यहाँले भन्नुभयो, रियलमा त्यो चाहिँ हामीले भने जस्तो त्यो जेलाई रियल मान्छौँ भनौँ न, हामीले रियल भन्ने गरेकोमा त्यस्तो रियल पनि होइन त्यो भन्ने खालको। अब अल्टिमेटली हामीले जे शब्द बोल्यो भने पनि त्यो चाहिँ के अरे एउटा एक्सट्रिम बन्छ नै, होइन? त्यस कारणले अब माध्यमिक दर्शनको एउटा चाहिँ पोजिसन भनेको नो पोजिसन हो अरे, होइन? अनि त्यस कारणले यो यही हो भनेर अब हामीले ठोकुवाको साथमा चाहिँ केही पनि भन्न मिल्दैन भन्ने रहेछ र त्यस कारणले त्यो चाहिँ सबै एक्सट्रिमहरूबाट बचेको भन्ने खालको रहेछ, होइन? तैपनि अब हामीलाई भाषाको सहारा नलिकन केही पनि गर्न नसक्ने भएकोले, हामी कम्युनिकेटै गर्न नसक्ने खालको सिचुएसन भएको कारणले गर्दाखेरि यस्तो यस्तो रहेछ भनेर सकेसम्म त्यो भाषाको बिचमा त्यो भन्ने र त्यो यसो भन्दाखेरि कहिलेकाहीँ त्यो अल्मल्याउनलाई गरेको कुराकानी जस्तो खालको कि यो पनि होइन त्यो पनि होइन, के हो र त्यसो भए त्यस्तो पनि हुन्छ कहीँ भन्ने जस्तो खालको टाइपको हुने रहेछ। एकदमै एकदमै इन्ट्रेस्टिङ, होइन? हामीले भन्छौँ, हामीले सुनेको इनएक्सप्रेसिबल, होइन? साँच्चै बयान गरेर भन्न नसकिने, त्यसलाई चाहिँ साँच्चै इङ्गित गरेर देखाउन नसकिने त्यो धर्म चाहिँ त्यो व्यक्त गर्नलाई गाह्रो, कन्सिभ गरेर कल्पना पनि गर्न चाहिँ त गाह्रो, कल्पना भन्दा पनि पर रहेको नै कुरा जस्तो नै देखिन्छ, होइन? एकदमै इन्ट्रेस्टिङ, एकदमै त्यो अलिकति जति जति इन्ट्रेस्ट लिएर हेऱ्यो त्यति नै इन्ट्रेस्टिङ टाइपको। र अब मैले चाहिँ के अरे अघि यहाँले भन्नु त्यो जुन सम्यक स्मृतिबाट सुरु हुन्छ भनेर जुन भन्नुभयो र होसको कुराकानी जुन गर्नुभयो, वास्तवमा सबभन्दा मुख्य कुरा चाहिँ त त्यही नै जस्तो मलाई चाहिँ अहिले लागिरहेको छ। जब हामी होसमा हुन्छौँ, अवेर हुन्छौँ भनेपछि अवेर हुन साथमा अब त्यो अवेरनेस नै सबै कुरा हो कि जस्तो लाग्छ मलाई। मैले यसो बुझ्दाखेरि चाहिँ जब अवेर हुन्छौँ त्यो अटोमेटिकली जे पनि हामीबाट हुने कर्महरू भनेको त्यो अनअवेर अवस्थामा नै हुने हो। त्यो भनेको हामीलाई आशा अनि त्यसपछि डर, यो आशा र डर भनेको अल्टिमेटली फेरि पनि त्यो हामीलाई चाहिँ हाम्रो चाहिँ के अरे राग र द्वेषबाट नै आउने कुरा र त्यो मोहको कारणले नै आउने र मोहलाई काट्ने भनेको त्यो अवेरनेस नै भएकोले त्यहीँबाट नै सबै कुराहरू सुरु हुने जस्तै लाग्यो मलाई पनि। जस ज्ञानेन्द्र सरले एकदमै राम्रोसँगले गरिदिनु भयो। यो चाहिँ सबैको लागि फलदायी छ। मलाई दुःख चाहिँ के लाग्यो भन्दाखेरि यस्तो राम्रो डिस्कसन छ, होइन? अनि अब त्यस्तो धेरै लामो समय पनि होइन, एकदम राइट टाइममा शुक्रबारको दिनमा यसरी अहिले हामी पार्टिसिपेन्ट्स चाहिँ हामी 9 जना मात्रै देखिरहेको छु मैले, होइन? अनि मलाई कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने किन यस्तो राम्रो छलफलमा चाहिँ हामी 9 जना मात्रै होला, अरू धेरै मान्छे किन भएन होला भन्ने जस्तो खालको एउटा चाहिँ लाग्ने। अब तैपनि अब के गर्ने, होइन? अब सबैलाई इन्भाइट त पक्कै पनि गर्नुभएकै हो। अब तैपनि हामीले जे जति यसलाई थाहा पायौँ र थाहा पाउने मौका मिल्यो र सँगसँगैमा त्यसलाई चाहिँ अलिकति भए पनि मनन गर्ने मौका मिल्यो, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। र यहाँहरू जसले चाहिँ यो सुरु गर्नुभयो, सबैको लागि एकदम एकदम धन्यवाद। म त यही चरणदेखि मात्रै यसमा सहभागी बन्न थालेको हो। मलाई एकदमै खुसी लाग्यो। हजुर, धन्यवाद धेरै धेरै। हजुर।
हस्, धन्यवाद निमा दाइ। यहाँले जुन प्रसङ्गहरू चाहिँ बेला बेलामा ल्याउनुहुन्छ र यो छलफलको विभिन्न विषयहरू चाहिँ राख्नुहुन्छ, त्यसले गर्दाखेरि पनि यो छलफल चाहिँ निकै जीवन्त पनि भएको छ। र यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँले सारांशमा आफ्नो विचारसहित चाहिँ राख्नुभयो। र आज हामी अब ऱ्यापअपकै कुरा भएको भएर हाम्रो अरू साथीहरूबाट पनि मैले एक्सपेक्ट गरेको छु। यो मैले यस बिचमा अलिकति एउटा जानकारी चाहिँ यहाँहरूलाई यो एउटा सेयर गर्न मैले खोजेको। हाम्रो यो अहिले मैले जुन भनेको जुन आर्टिकल हो, त्यो आर्टिकल चाहिँ अहिले खास चाहिँ यो त्रिरत्न भन्ने एउटा पत्रिका चाहिँ प्रकाशन भएको यो छैठौँ भोल्युममा छ। यो लिङ्कबाट यो एकाडेमिया र अरूमा यो फ्रिली एक्सेस गर्न सकिन्छ। यसमा चाहिँ अब नेवारीमा, नेपालीमा, इङ्ग्लिसमा आर्टिकलहरू चाहिँ सङ्ग्रहित छ। भने अब हाम्रो मिलन शाक्यज्यूले चाहिँ कन्टिन्युसली हरेक उसमा एउटा स्तम्भकै रूपमा चाहिँ यो उहाँले आर्टिकलहरू लेखिराख्नु भएको छ। र यो अनुत्पाद धर्मको विषयमा एउटा आर्टिकल, राम्रो आर्टिकल चाहिँ यो पाँचौँ इस्युमा, पाँचौँ होइन, यो उसमा, यो तेस्रो इस्युमा चाहिँ, यो इस्युमा चाहिँ पढ्न सकिन्छ। भने अहिले जुन हामीले छलफल गरिरहेको यो पाँचौँ इस्युमा यो चाहिँ मेन कभर स्टोरीको रूपमा चाहिँ यो पब्लिस भएको छ। तर यो अहिले चाहिँ यो नेपाल भाषामा नेवारीमा छ। अब यसलाई चाहिँ फेरि अब नेवारीमा, नेपालीमा पनि यसलाई चाहिँ ट्रान्सलेट गरेर प्रकाशन गर्ने अब त्यो चाहिँ गर्नुपर्ने बाँकी छ। तैपनि यो अब जसलाई नेवारीमा अलिकति अभ्यस्त छ, उहाँहरूले त सिधै हेर्न सक्नुहुन्छ भने नबुझ्ने, नेवारी नबुझ्नेले पनि यसको चाहिँ रेफरेन्सहरूमा अलिकति हेर्नुभयो भने यसबाट चाहिँ युज गर्न सकिन्छ। र अरू इस्युजहरूमा यो कुनै कुनै चाहिँ नेपाली, इङ्ग्लिस यो विभिन्न भाषामा छ, यहाँहरूले यसबाट पनि लाभ लिन सक्नुहुन्छ भने अब यसको चाहिँ सब्सक्रिप्सन गर्ने पनि व्यवस्था छ। अब यो फ्रिली पढ्न चाहिँ पाइन्छ, तर अब यसलाई चाहिँ कन्टिन्यू गर्नको लागि अलिकति स्रोत पनि व्यवस्था गर्ने हिसाबले यो 1000 रुपिजको चाहिँ सब्सक्रिप्सन भएपछि 10वटा इस्यु चाहिँ प्राप्त हुने हिसाबको त्यसरी चाहिँ एउटा चाहिँ सानो व्यवस्था पनि छ। त्यसमा पनि यहाँहरू सहभागी हुन सक्नुहुन्छ भने अर्को चाहिँ अब युट्युब, हाम्रो यो गुड फ्राइडेको युट्युब च्यानल छ, गुड फ्राइडे सेसन्स भनेर युट्युब च्यानल छ। यो युट्युब च्यानलमा यो पाँचैवटा, आठैवटा चाहिँ सेसनहरू चाहिँ यसमा चाहिँ प्लेलिस्टमा चाहिँ राखिएको छ भने योभन्दा अगाडि भएका पनि धेरै छलफलहरू, जति पनि छलफलहरू छन्, सबै त छैनन्, तर धेरै जसो चाहिँ छलफलहरू चाहिँ यसमा चाहिँ राखिएको छ, गुड फ्राइडेका चाहिँ छलफलहरू। सो यो पनि यहाँहरूले एक्सेस गर्न सक्नुहुन्छ। यति भन्दै मैले फेरि अब एकचोटि ओपन गरेँ फ्लोरलाई। समय हामीसँग धेरै छैन। र अर्को कुरा, हामी अब आज यसलाई ऱ्याप अप गर्दैछौँ र अर्को नयाँ विषयमा हामी नेक्स्ट सेसन चाहिँ जानेछौँ। यदि हामी बिचमा कुनै विषयमा चाहिँ यस्तै जीवन उपयोगी, लाइफ स्किलको लागि चाहिँ उपयोगी विषयवस्तुहरूमा यो छलफल चलाउने विषयवस्तु राख्नेको लागि चाहिँ यहाँहरूले चाहिँ सोचिराख्नु भएको छ भने पनि सम्पर्क गर्नुहोला। नेक्स्ट सेसनको लागि तयार गर्नुहोला।
ज्ञानेनजी, म एउटा क्वेसन सोधौँ?
हजुर हजुर हजुर।
त्यो जुन व्हील अफ लाइफमा छ नि, तपाईँको त्यो चन्द्रमा राख्नुको कारण के हो, त्यसको मिनिङ के हो?
ए, चन्द्रमा राख्नुको कारण चाहिँ खास चाहिँ अघि मैले भनेको थिएँ, त्यो जुन दिव्यावदान भन्ने जुन टेक्स्टमा बुद्धले नै निर्देशन गरेको के हो भन्दाखेरि निर्वाण मण्डल देखाइरहेको, यसरी हातले चाहिँ पोइन्ट आउट गरिरहेको, बुद्धले यसरी हातले पोइन्ट आउट गरिरहेको एउटा निर्वाण मण्डल बनाउनु भनेर चाहिँ लेखेको छ है। अब निर्वाण मण्डल बनाउनु भनेपछि अब के कसरी, अब त्यो त त्यो भयो, अब कलाकारलाई चाहिँ त्यो च्यालेन्ज भयो क्या। अब बुद्ध पोइन्ट आउट गरिरहेको बुद्ध बनाउनलाई त गाह्रो भएन, त्यो त अब बुद्धको आकृति बनाएर हातले यसो देखाइदिए भइहाल्यो। अब त्यो निर्वाणलाई चाहिँ कसरी चाहिँ इङ्कित गर्ने त भन्दाखेरि कलाकारले चाहिँ के चुज गर्यो भन्दाखेरि चन्द्रमाको चाहिँ आकृतिलाई चाहिँ चुज गरेको हो। त्यसैले त्यसमा कुनै अरू हिसाबले सोच्नु पर्दैन होइन, कलाकारले त्यो चुज गर्यो। र अघि भने त्यसको सिम्बोलिक भ्यालु चाहिँ कसरी भन्दाखेरि चन्द्रमा चाहिँ को शीतलताको एउटा चाहिँ सिम्बल हो त्यो चन्द्रमा भनेको। फुल मुनमा हामीलाई शीतलताको चाहिँ त्यो एउटा सिम्बलको रूपमा युज गर्ने भयो। र निर्वाण पनि त्यस्तै खालको चाहिँ शीतलता, सुखको चाहिँ निर्वाण सबैभन्दा संसारको सबैभन्दा ठुलो सुख के हो भन्दाखेरि निर्वाण भन्छ। त्यो जुन सुखलाई चाहिँ शीतलतासँग चाहिँ प्यारलल गरिकन त्यसरी चाहिँ त्यो चन्द्रमाको चाहिँ सिम्बल चाहिँ युज गरिएको हो। धन्यवाद राजजी, यहाँले।
धन्यवाद, धन्यवाद।
हेलो ज्ञानेनजी, नमस्ते।
नमस्ते।
त्यही हो, खास अब यो व्हील अफ फर्चुनको जुन यो देखाइरहेछ यो होइन, हामीले अब देखिराखेको हो। अब खास अब धेरै कुरा डिटेलमा त पहिला बुझेको थिएन, अब यो सेसन हेरेर अथवा यो सेसनमा बसेर जतिवटा सेसनमा म बसेँ त्यतिवटा सेसनबाट चाहिँ अलिकति आइडियाजहरू, अलिकति के हो कुराहरू चाहिँ अलिकति थाहा पाएँ। त्यसको लागि चाहिँ ज्ञानेन्द्रलाई धेरै धेरै धन्यवाद। जसरी जुन तरिकाले अब एक्सप्लेनेसनहरू गर्नुभयो है, त्यसको लागि चाहिँ it was मेरो लागि चाहिँ एउटा राम्रै एक्सपिरियन्स जस्तै भयो। धेरै कुरा नबुझेको कुराहरू प्लस अब कसरी अब पहिलाको अब सेसनहरूबाट पनि र यो व्हील अफ लाइफमा कसरी अब रिलेसनसिप अब देखाइएको छ। अब यो त पिक्चर भयो, पिक्चर स्पिक्स थाउजन्ड वर्ड्स होइन। अब धेरै पढ्नुभन्दा यो पिक्चर हेरेर जसरी अब यो आर्टिस्टले अथवा जसले परिकल्पना गरे पनि जुन तरिकाले एक्सप्लेन गरेको छ, मूल कुरोलाई चाहिँ बिचमा राखेर होइन, त्यसपछि त्यसको अब विभिन्न कारण के हो, त्यसलाई कसरी क्षय गर्न सकिन्छ, दुःख के हो, यी आदि यावत कुराहरू चाहिँ सबै एउटै एउटा आर्ट फर्ममा चाहिँ राखेर चाहिँ जुन मेसेज दिनु खोजेको, it was truly amazing. अलिकति राम्रै, एकदमै राम्रो लाग्यो। It was revealing भनौँ न, एउटा एकदमै राम्रो फिल भयो मलाई पनि। अब एउटा कथन सुनेको थिएँ, जति बेला आँखा खुले त्यति बेला बिहान भयो। सायद अब तपाईँहरूले पनि सुन्नुभएकै होला यो होइन। अरू अरू एपिसोडहरू बुद्धको अब कुराहरू सुन्दाखेरि यो कुराहरू सुन्नुमा आइन्छ। अब एक हिसाबले मलाई पनि त्यस्तै नै फिल भएको छ, आँखा एक हिसाबले खुलेकै छ। अब त्यो बाटोमा अब हामी कसरी अब डिसिप्लिन रूपमा जाने हो होइन। अब कुरा त बुझ्यो, तर कुरा पनि अब सर्फेसली बुझ्यो भनौँ न, अझ डेप्थमा त अब यति कुराहरू छन् होइन। अब त्यो चाहिँ अब हामीले जति छलफल गऱ्यौँ, जति एक्जाम्पलहरू देख्यौँ, जति हामी आफैले पनि भोग्यौँ, त्यसले गर्दाखेरि अझ अझ गाढा, अझ डिटेलमा, अझ सूक्ष्म रूपमा बुझ्न सक्ने हाम्रो प्रयास अझ हाम्रो जिन्दगीभर नै चलिरहनेछ। सायद यो जिन्दगी नपुगेर अर्को जिन्दगीमा पनि आउँछ कि होइन। अब राम्रो काम भन्यो जे, अब यो भनेको त जति गर्दा पनि अब असङ्ख्य अब जीवनको कुराहरू हामीले गऱ्यौँ, बुद्धले भनेको कुराहरू है।
त्यो सुन्दाखेरि त हामीले अझै एचिभ गर्नुपर्ने कुराहरू धेरै छन् र हामीमा के छ कमजोरीहरू र त्यो कमजोरीलाई कसरी अब के भन्छ डेभलप गर्दै कमजोरलाई चाहिँ अब कसरी कमजोर रहित बन्ने होइन, त्यो कारणहरू के के हो भन्ने कुरा सबै यसो खुलस्त रूपमा देख्न र सुन्न पाएकोमा चाहिँ म चाहिँ ज्ञानजीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद विनोद दाई। विनोद दाईले कम्प्लिमेन्ट पनि दिनुभयो र यहाँले जुन कन्टिन्युसली यो सेसनमा भाग लिइराख्नु भएको नै भनौँ न हामी सबैको लागि चाहिँ एकदम सुखद एउटा कुरा हो र पार्टिसिपेन्ट्सहरूको कारणले गर्दाखेरि खास चाहिँ यो सेसनहरू चाहिँ जीवन्त हुने हो। अघि निङमा दाईले जुन भन्नुभयो नि, अब यसमा धेरैजना मान्छे भएको भए अलिक धेरै लाभ लिन्थ्यो भन्ने जस्तो लाग्थ्यो होला, तर जतिजना हुनुहुन्छ उहाँहरूबाट चाहिँ यो सेसनलाई चाहिँ चलिरहेको भनौँ न, चलाउन चाहिँ डोर्याउनलाई चाहिँ मेन चाहिँ रोल चाहिँ खेलेको हुन्छ। त्यो कारणले गर्दाखेरि विनोद दाई लगायत अरू सबैलाई पनि मैले यसको लागि एकदमै धेरै धन्यवाद दिनुपर्छ र गुड फ्राइडे चाहिँ त्यसरी नै चलिरहेको छ, थोरै सङ्ख्यामा तर एकदमै महत्त्वपूर्ण, एकदमै चाहिँ काम लाग्ने कुरोहरू नै हामी चाहिँ यसरी सेयरिङ गर्दै चाहिँ एउटा सिक्ने र अभ्यास गर्ने क्रममा छौँ। र एकदमै इम्पोर्टेन्ट कुरा विनोद दाईले जुन उठाउनु भएको, अब यो अलिकति I opening त भएको छ, तर I opening मात्रै भएर पनि हामीलाई पुगेन। यो त सिधै हाम्रो चाहिँ एलिमेन्ट भन्छ नि, हाम्रो जुन रोग, के रोग हो त्यसमा चाहिँ पोइन्ट आउट भएर त्यो रोगमा केही चेन्जेस आएको हुनु पर्यो होइन। अब रोग थाहा भइहाल्यो, त्यो सर्कलको सेन्टरमै छ राग द्वेष मोह। अब त्यसमा कुनै अब धेरै छलफल गर्नै परेन, राग द्वेष मोह नै हो हाम्रो रोग। अब त्यो राग द्वेष मोहको जुन रोग हो, त्यो रोगमा अलिकति चाहिँ मलमपट्टि, अलिकति त्यसमा चाहिँ त्यसको जुन पोलाइ हो, त्यसको चाहिँ त्यसले चाहिँ जुन इफेक्ट गरिरहेको हो, त्यसकोमा चाहिँ केही केही बदलावहरू, केही केही चेन्जेसहरू, केही केही प्रोग्रेसहरू चाहिँ भएको हामीलाई चाहिँ अनुभूति भयो भने साँच्चै चाहिँ यो सेसनमा बसेको र यो खालको चिन्तन गरेको केही फाइदा हामीलाई भयो भन्न सकिन्छ। र क्रमशः त्यही गर्दा गर्दै अब त्यो राग द्वेष मोह कम्प्लिट रूपमा चाहिँ निर्मूल भइसकेपछि यो त बुद्धत्वको चाहिँ अवस्था चाहिँ पुग्ने जुन बाटो हो, बाटो अलि लामो होला तर असम्भव होइन, धेरैजना पुगेको छ, धेरैजना जाँदैछ भनेपछि बाटो अलि लामो छ तर चाहिँ त्यो नपुग्ने चाहिँ भएन। त्यसैले अब मेन कुरो चाहिँ स्टार्टिङ के गर्ने होला, कसो गर्ने होला भन्ने चाहिँ यो पनि एउटा महत्त्वपूर्ण अर्को क्वेसन हो। र अघि हामीले कुरा गर्दै गर्दाखेरि सम्यक स्मृतिको कुरा गऱ्यौँ, होसको कुरा चाहिँ बाट चाहिँ स्टार्ट हुन्छ र त्यो होस राख्ने पनि तरिका चाहिँ सिक्नु पर्यो। अब कोही चाहिँ अगाडि गइरहेको मान्छेहरूसँग त्यो लिनु पर्यो। त्यो कारणले गर्दाखेरि त्यो खोजी गर्ने एउटा छ भने अर्को हामीले अब यहाँले पनि पढिराख्नु नै पनि भएको छ, श्रुतमय प्रज्ञा भन्छौँ। यो छलफल गरिरहेको पनि एक किसिमको श्रुतमय प्रज्ञा नै हो। सुन्छौँ, फर्स्टमा त सुन्नै पर्यो। यो कन्टेन्टहरू चाहिँ हामीले चाहिँ पहिला त एक्सपोज नै हुनु पर्यो, त्यसपछि त्यसमा अलिकति विचार गर्नु पर्यो, के रहेछ, हो कि होइन, तर्कसङ्गत छ कि छैन, के रहेछ भन्ने कुरा हेर्नु पर्यो। त्यसपछि थर्ड फेजमा आएर यसलाई चाहिँ साँच्चै अब सेवन गर्ने होइन, औषधि छ भन्ने पनि थाहा भयो, रोग छ भन्ने पनि थाहा भयो। अब त्यो थाहा पाएर त्यसलाई चिन्तनबाट त्यो तर्क सङ्गत पनि देख्यो, अरूले खाएछ, अरू पनि निको भएछ भने तर्कबाट पनि त्यो ठिक जस्तो लाग्यो। तर अब त्यो औषधि चाहिँ साँच्चै सेवन गर्ने फेज भनेको नेक्स्ट फेज हो, जसलाई चाहिँ भावनामय प्रज्ञा भन्छ। त्यो भावनामय प्रज्ञा डेभलप गर्नको लागि अब धेरै सुविधाहरू छ। वास्तवमा हामीले चाहिँ त्यतातिर ओरिएन्ट नभएको भएर केही पनि नभएको जस्तो देखिन्छ, तर धेरै सुविधाहरू छ। तर त्यो एक्सपोज भइसकेपछि अब भनौँ कुनै मेडिटेसन शिविरहरू, अब 10 डेजको शिविरहरू हुन्छ, छोटो अरू शिविरहरू होला, ताकि त्यसमा चाहिँ त्यो कन्फाइन भएर त्यो समयलाई चाहिँ डेडिकेट गरेर यसलाई चाहिँ साँच्चै एकचोटि म अनुभवै गरेर एकदम अनुभूतिको तवरमै यसलाई चाहिँ एकचोटि म ट्राई गर्छु भन्ने खालको त्यो खालकोमा गइसकेपछि साँच्चै अनुभूति भइसक्यो, अलि चाखिसकेपछि ए यस्तो पो भनेको रहेछ, अस्ति भनेको कुरा त यो पो रहेछ यो राग द्वेष मोहले यसरी चाहिँ पिरोलिरहेछ, यो घट्दाखेरिको यो अनुभव यो रहेछ, घटाउने फर्मुला यो रहेछ, यो औषधिले यसरी काम गरिरहेछ भन्ने खालको त्यो आफैमा त्यो एउटा चाहिँ जागरण चाहिँ आउँछ। भनेपछि अब सजेसनको रूपमा यो सर्ट कोर्सेसहरू 10 दिनको चाहिँ यो मेडिटेसन कोर्स, अहिले मेडिटेसन कोर्सहरू चाहिँ संसारभरि चाहिँ पाइन्छ। यसो खोज्यो भने तपाईँले त्यो भेटाउन सकिहाल्नुहुन्छ होइन। विभिन्न ट्रेडिसनमा, यो थेरवाद ट्रेडिसनमा, महायान ट्रेडिसनमा, अब जुन चाहिँ आफ्नो चाहिँ नजिकमा आफ्नो चाहिँ एभाइलेबल छ त्यो ट्रेडिसनमा चाहिँ आफूले चाहिँ त्यो स्टार्ट गर्न सकिन्छ। र त्यो एक्सपोज हुन थालेपछि आफै चाहिँ त्यो के भन्छ, मुलाले चाहिँ आफ्नो बाटो आफै चाहिँ खोज्दै जान्छ भनेपछि होइन, हामीले पनि त्यो एउटा स्रोतमा हामीले त्यो चाहिँ जुन राइट ट्र्याकमा चाहिँ हाम्रो माइन्ड परिसकेपछि त्यसले चाहिँ आफै चाहिँ त्यसलाई चाहिँ झन् झन् चाहिँ त्यो गहिराएर लाने काम हुन्छ। यसको लागि पनि मैले सबैलाई चाहिँ आग्रह र अनुरोध गर्छु भन्दै हाम्रो समय चाहिँ अब गइसकेको भएर अब लास्ट कसैले केही थप्न अथवा केही विचार राख्न चाहनुहुन्छ भने लास्ट एउटा चाहिँ विषयमा जाउँ, त्यसपछि हामी आज एन्ड गर्छौँ। र हामी जति पनि कुराकानी गर्दा गर्दै यो पेन्टिङलाई हामी सयौँ पटक चाहिँ हेऱ्यौँ र यो पेन्टिङको विषयमा मैले सुरुमा पहिलो दिनमा चाहिँ अलिकति कुरो गरेको थिएँ, यो पेन्टिङ कहाँबाट मैले लिएँ, यो पेन्टिङको विशेषता के हो भनेर मैले अब फेरि यो एन्डमा पनि मैले एकचोटि यसलाई म प्रस्तुत गर्दै आजको सेसनलाई एन्ड गर्छु। यो चित्र चाहिँ विशाल नगरमा व्योमकुसुममा गुम्बा छ, त्यो गुम्बामा लेखिएको भित्ते चित्र हो। यो ठुलो छ, यो अहिले हामीले यहाँ चाहिँ हेर्दाखेरि सानो फोटो जस्तो देखिन्छ, तर चाहिँ यो भित्तामा लेखिएको ठुलो चित्र छ। यो दीपक जोशीजी, उहाँ बितिसक्नु भएको छ, स्वर्गीय दीपक जोशीजी र उहाँको चाहिँ ग्रुपले, आर्टिस्टको ग्रुपले यो बनाएको। यसको चाहिँ विशेषता भनेको के हो भन्दाखेरि यो चाहिँ प्राय हामीले देखिरहेको चाहिँ तिब्बती ट्रेडिसनमा, तिब्बती गुम्बाहरूमा देख्ने भएको भएर यहाँ आकृतिहरू चाहिँ सबै तिब्बतको चाहिँ अथवा तिब्बती फेस होइन, सबै चिज टिबेटियन फ्लेभर चाहिँ हामी पाउँछौँ भने त्यसमा चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ नेपाली उसमा चाहिँ ट्रान्सलेट गर्नुभएको छ। यो सबै जति पनि आकृतिहरू छ यहाँ चाहिँ नेपालीकरण गर्नुभएको छ होइन। र नेपालीकरण गर्दाखेरि हाम्रो संस्कारलाई, यहाँ नेपालमा हुर्केको मान्छेहरूको चाहिँ संस्कारको लागि यो पढ्न बुझ्नलाई चाहिँ निकै चाहिँ यो लेजिबल छ है। त्यो कारणले गर्दाखेरि यसको एउटा विशेषता चाहिँ यो हो भने यसलाई यो ठुलो चित्र छ, हामी सिधै फोटो खिच्दाखेरि पनि यसरी यो ठ्याक्कै क्याप्चर गर्न गाह्रो छ कि होइन। त्यसलाई चाहिँ उहाँले 4, 5, 6वटा, 10वटा, कतिवटा चाहिँ फोटो खिचेर त्यसलाई जोडेर सिमलेस तरिकाले जोडेर शान्तश्री वज्राचार्यजीले चाहिँ यो फोटो यसरी तयार गर्नुभयो र हाम्रो मिलन शाक्य दाईको उहाँको मार्फत चाहिँ मैले यो प्राप्त गरेको थिएँ। र यो चित्र हेर्दा हेर्दै पनि एक किसिमको भनौँ न मेडिटेटिभ मुडमा चाहिँ पुग्छ। र यो चित्र भएकै हेतुले गर्दाखेरि यो छलफल चलिरहेछ, आठौँ सेसन हामी चाहिँ चलाइरहेछौँ। भनेपछि यो चित्र बनाउने र बनाउने प्रोसेसमा इन्भल्भ सबैलाई पनि एकचोटि धन्यवाद नमन गर्दै र आज उपस्थित हुनुभएका सबै मित्रहरूमा एकचोटि फेरि धन्यवाद दिँदै र अरू पछि भविष्यमा हुने सेसनहरूमा पनि सहभागी हुनुहुन्छ भन्ने मैले आशा लिँदै आजलाई यति नै। हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, ल, धन्यवाद।
धन्यवाद।
हामी सेसनलाई एन्ड पनि गर्दैछौँ।